राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो पार्टी विधानमा संसद र सरकारमा पार्टीको नियन्त्रण बलियो बनाउने गरी ठूलो परिमार्जन गरेको छ। नयाँ व्यवस्था अनुसार पार्टीका सभापतिलाई पार्टीबाट निर्वाचित प्रधानमन्त्री समेत हटाउन सक्ने असाधारण अधिकार प्रदान गरिएको छ। विधानमा थपिएको नयाँ प्रावधान अनुसार प्रधानमन्त्री वा संसदीय दलको नेताले पार्टी सभापतिको निर्देशन पालना नगरेमा उनीहरू स्वतः पदमुक्त हुनेछन्। यसले संसदीय दलमाथि केन्द्रीय नेतृत्व र विशेष गरी सभापतिको पकड पूर्ण रूपमा स्थापित गर्ने देखिन्छ। संसदीय व्यवस्थामा सामान्यतया संसदीय दलको नेता चयन र हटाउने अधिकार सांसदहरूमा निहित हुने भए पनि रास्वपाको यो परिमार्जनले दलभित्र सभापतिलाई सर्वशक्तिमान बनाएको छ। पार्टीको आन्तरिक अनुशासन र एकल नेतृत्व प्रणालीलाई कडा बनाउने उद्देश्यले यो कदम चालिएको विश्लेषण गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चितवनमा सम्पन्न आफ्नो पहिलो राष्ट्रिय महाधिवेशनबाट पारित चौथो संशोधित विधान 2083 आधिकारिक रूपमा सार्वजनिक गरेको छ। उक्त संशोधित विधान मार्फत पार्टी सभापति रवि लामिछानेलाई पार्टी र सरकार सञ्चालनका मामिलामा अभूतपूर्व एवं असाधारण शक्ति प्रदान गरिएको खुलासा भएको हो। पार्टीका तर्फबाट निर्वाचित संसदीय दलका नेता वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पार्टी सभापतिको नीतिगत निर्देशन पालना नगरेमा उनी प्रधानमन्त्री र दलको नेता दुवै पदबाट स्वतः पदमुक्त हुने कडा व्यवस्था विधानमा समेटिएको छ। विधानको दफा 11 कमा पार्टी सभापतिको काम कर्तव्य र अधिकारहरू उल्लेखित छन्, जसमा भनिएको छ, पार्टी सभापति संगठनको सर्वोच्च कार्यकारी प्रमुख, वैचारिक मार्गनिर्देशक र पार्टी एकताको प्रतीक हुनेछ। उक्त दफाको उपदफा अ 3 मा संसदीय दलसँगको समन्वय उपशीर्षकमा पार्टी र संसदीय दलबीच वैचारिक, नीतिगत तथा राजनीतिक समन्वय कायम गर्ने सभापतिको अधिकार र कार्यक्षेत्र उल्लेख छ। त्यसमा थप भनिएको छ, पार्टी सभापति संसदीय दलको नेता नरहेको अवस्थामा संसदमा पार्टीको आधिकारिक नीति, सिद्धान्त, निर्णय र दृष्टिकोणको प्रभावकारी प्रतिनिधित्व तथा कार्यान्वयनको लागि संसदीय दललाई आवश्यक नीतिगत मार्गनिर्देशन प्रदान गर्ने, यस्तो मार्गनिर्देशनको पालना गर्नु संसदीय दल, संसदीय दलका नेता तथा सदस्यहरूको अनिवार्य कर्तव्य हुनेछ। यस्तै दफा 68मा संसदीय दलको नेतालाई पदमुक्त गर्ने र प्रत्याह्वान सम्बन्धी व्यवस्थाहरू उल्लेखित छन्। त्यसको उपदफा 1मा देहायका कुनै अवस्थामा संसदीय दलको नेताको पद स्वतः रिक्त भएको मानिने उल्लेख गरिएको छ। त्यसपछि उपदफा 1 ङमा भनिएको छ, यस विधानको 11 क को अ को 3 अनुसार पार्टी सभापतिले दिएको नीतिगत निर्देशन पालना नगरेमा संसदीय दलको नेताको पद स्वतः रिक्त भएको मानिने स्पष्ट अर्थ लाग्छ। अर्थात् सभापतिलाई अटेर गरेको खण्डमा वा सभापतिले आफ्नो निर्देशन पालना नगरेको भनेर संसदीय दलको नेतालाई बर्खास्त गर्न सक्नेछन्। पहिले विधानमा यस्तो व्यवस्था थिएन। राजनैतिक विश्लेषकहरूका अनुसार यो संशोधित विधानले संसदीय दलमाथि पार्टी संगठन र विशेष गरी सभापति रवि लामिछानेको एकल एवं निरङ्कुश पकड स्थापित गरिदिएको छ। यसले पार्टी सभापति र वर्तमान प्रधानमन्त्री बालेन शाहबीच आउन सक्ने सम्भावित नीतिगत टकरावलाई ध्यानमा राखी यो कानुनी अस्त्र तयार पारेको रूपमा बुझिएको छ। त्यति मात्रै होइन, विधानले सभापतिलाई अन्य विशेषाधिकार पनि दिएको छ। केन्द्रीय समिति वा अन्य निकायले गरेको निर्णय पार्टी हित वा सिद्धान्त विपरीत देखिएमा सभापतिले पुनर्विचारको लागि फिर्ता पठाउन सक्नेछन्। उक्त प्रस्ताव केन्द्रीय समितिको 2/3 बहुमतले पुनः पारित गरेमा मात्रै सभापतिले स्वीकार गर्नुपर्ने बाध्यता रहनेछ। त्यस्तै पार्टी हित विपरीत काम गर्ने जुनसुकै तहका सदस्यलाई सभापतिले तत्काल पदबाट निलम्बन गर्न सक्ने र त्यसको अनुमोदन पछि केन्द्रीय समितिबाट गराउनु पर्ने व्यवस्था गरिएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।